सुनसरीको रामधुनी नगरपालिका 3 को जनता माध्यमिक विद्यालय सिंगियामा वृत्ति ल्याबको उद्घाटन गरिएको छ, जहाँ विभिन्न किसिम।
यहाँ त एकैपल्ट त कसैले ल्याएर उपहारमा त दिँदैन।
बिक्रीका लागि तिमीले किनेका, पसलमा ल्याएका सामग्रीहरू कुन थोक विक्रेताबाट, होलसेलरबाट ल्यायौ त?
कहाँ छ?
इटहरी।
ठिक छ।
अहिले अब हामी अझै पनि हामीले बजेटको चाहिँ छिनोफानो गरिसकेका छैनौँ, त्यसको चाहिँ तयारीमै छौँ। अहिले एकदम धमाधम छ, यो एकदम सङ्क्रमणकालीन अवस्थामा छौँ। अहिले थोरै समय निकालेर 11 बजे भन्नुभएको थियो, 2 बजे भयो, म त फर्किन लागेको थिएँ त्यहाँबाट। अनि फेरि उहाँले त्यहाँ।
स्थापना भएको वृत्ति ल्याब उद्घाटनको कार्यक्रमलाई म अगाडि बढाउन गइरहेको छु। र यस वृत्ति ल्याबलाई उद्घाटन गरिदिनु हुनको निम्ति हाम्रो आजको प्रमुख अतिथि, हाम्रो आजको यस कार्यक्रमको प्रमुख अतिथि रामधुनी नगरपालिका उपप्रमुख तारा थापा म्यामलाई अगाडिको ब्यानर वाचन गरी उद्घाटन गरिदिनु हुन, साथै आजको यस कार्यक्रममा केही शब्दहरू हाम्रो विद्यालय हाम्रा भाइ बहिनीहरूको लागि राखिदिनु हुनेछ भन्ने आशाको साथ अब अगाडि देखिएको ब्यानरको वाचन गरी उद्घाटन।
पार्यौँ अस्ति, अनि ती समूहहरूले गरेको कार्य अहिले हेर्ने नै छौँ त्यहाँ गएर बाहिर। र आज यो वृत्ति ल्याबभित्र चाहिँ सजाइएका सामानहरू यहाँ चाहिँ इलेक्ट्रिकलदेखि लिएर हाम्रो चाहिँ अटोमोबाइल, त्यस पछाडि मेडिकल, यी 8वटा विधाका चाहिँ कुराहरू समेटेर त्यसलाई समराइज गरेर कुन सामानहरू विद्यार्थीहरूलाई चाहिँ यहाँ ल्याबमा राखिदिँदाखेरि परिचय गराउन सकिन्छ त्यो क्षेत्रबाट। र भोलिका दिनमा ती विद्यार्थीहरू त्यस क्षेत्रमा चाहिँ आफ्नो इच्छा र रुचि र खुबी भन्ने जुन ठम्याएका छन् त्यो उहाँहरूको चाहिँ रुचि र खुबीसँग सम्बन्धित रहेर त्यो क्षेत्रका चाहिँ पढाइलाई अगाडि बढाउनु हुनेछ भन्ने कुरो चाहिँ हामीले लिएका छौँ। र नगरपालिकाबाट र इन्सियर परियोजनाको तर्फबाट आगामी दिनमा इन्टरेक्सन गर्न आउँदा यही रुम नै हामी प्रयोग गर्छौँ र विभिन्न वृत्तिसँग सम्बन्धित रहेका चाहिँ हाम्रा ट्रेनरहरूले यहीँ आएर यही रुममा बसेर अन्तर्क्रिया गर्नुहुनेछ र भाइ बहिनीहरूले अझ सिक्नुहुनेछ। र उपमेयरज्यू चाहिँ यहाँ उपस्थित भइराख्दाखेरि यो हामी सानो कोठामा चाहिँ हाम्रा शिक्षक शिक्षिका साथीहरूलाई सँगै राखेर चाहिँ यहाँ बसाउन सकेनौँ। ल्याब अलिक ठुलै बनाउन सकेको भए कोठाको अभाव भयो। हामीलाई आउने दिनमा चाहिँ भवन थपको लागि यहाँहरूले पहल गरिदिनु हुनेछ। नगरपालिकाको बजेटबाट हुन्छ कि प्रदेशको बजेटबाट हुन्छ कि सङ्घको बजेटबाट हुन्छ, त्यसमा पहल पुर्याइदिनु हुनेछ भन्दै मैले यहाँहरूलाई शुभकामना र यस विद्यालयको तर्फबाट यहाँ कार्यक्रममा उपस्थित भइदिनु भएको, किनभनेदेखि यो आर्थिक वर्षको चटारो।